हेलो गाइज, आज चाहिँ नयाँ र अनौठो अनि त्यस्तै किसिमको फेरि पनि मैले नयाँ मान्छे यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै के
नराम्रो सुनिन्छ होला, don't mind ल गाइस।
एकदम क्लियर आउँछ, क्लियर, त्यसमा केही टेन्सन लिनु पर्दैन। म पनि सुनिदिन्छु होइन। हेलो गाइज, आज चाहिँ नयाँ र अनौठो अनि त्यस्तै किसिमको फेरि पनि मैले नयाँ मान्छे यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै केटी जस्तो मान्छेलाई फेला पारेको छु होइन।
ए ल त्यसो नभन्नु भाइ,
केटी त्यहाँ यस्तो हेर्दाखेरि केटी जस्तो देखिया छ होइन, तर गायक चाहिँ अब भविष्यको चाहिँ पुरा ऱ्याप गायक बन्ने, ऱ्यापर बन्ने अवस्थाको मान्छेहरूलाई मैले फेला पारेको छु होइन।
न्यु ऱ्यापर हो गाइस होइन।
यसो हेर्दाखेरि त पुरै यो फुली फुली लगाएको खतरा छ त हौ।
ल होइन दाइ, त्यस्तो केही होइन, त्यस्तै हो दाइ होइन।
यो आफ्नो रहर हो कि के हो? त्यस्तै हो,
अब सोख थियो होइन, लगाइदिएको।
सोख थियो होइन। अनि को जस्तो बन्छु भन्ने सोच विचारले यो भइरहेछ
को जस्तो भन्दा पनि अब मेरो इच्छा त्यही हो होइन, दुःख गरिँदैछ, स्ट्रगल गरिँदैछ, त्यही हो, सिकिँदैछ।
हो। ल ठिक छ। अनि भविष्यको अब राम्रो ऱ्यापर बन्ने हो, हाम्रो भिटेन दाईहरू जस्तो, भिटेन भाइहरूलाई जस्तो पछ्याउने सोच विचारमा हिँडेको मान्छेलाई होइन तपाईँहरूले पनि मन पराइदिनु। क्यामेरामा हेरेर केही आफ्नो इच्छा मनमा लागेको कुरा र अब निक्लिँदै गरेको नयाँ गीत चाहिँ होइन, कुन गीत रेकर्ड त भइसक्यो भन्ने सुनेको छ होइन।
हजुर
अब भिडियोको लागि भिडियो पनि आउँदैछ होइन गाइज, भिडियो पनि आउँदैछ र बाँकी कुराहरूलाई चाहिँ उहाँलाई सोध्न जान्छु होइन।
अँ भयो।
यसो हेर्दाखेरि चाहिँ लड्की जस्तो ठ्याक्कै हेर्दाखेरि त म त मास्क खोल्दाखेरि त पुरा झुकिरहेको क्या।
ल त्यस्तो होइन दाइ होइन,
अनि नाकमा यो छेड्ने रहर चाहिँ एकदम आफ्नै इच्छा हो है, कसैको देखेर त होइन नि होइन।
आफ्नै इच्छा दाइ होइन, होइन त्यस्तो देखेर होइन, होइन
अनि पछाडि हाम्रो ब्याक साइडमा हेर्न सक्नुहुन्छ है गाइजहरू, हाम्रो यो चेतन भ्लगको नयाँ बनिरहेको गाडीलाई पनि हामीले अलिकति ब्याक साइडमा देखाइरहेछौँ, किनभने त्यो गाडीलाई नै निर्माण हामीले नै गरिरहेको भएर। अनि यसको गाडीको बिचमा अनि यस्ता यस्ता अब हाम्रो ऱ्याप भाइसँग चाहिँ केही कुरा र निक्लिँदै गरेको गीतलाई चाहिँ उहाँले चाहिँ केही तपाईँहरूको माझमा सुनाउन चाहनुहुन्छ होइन। म उहाँलाई चाहिँ केही टुक्रा टाक्री र सक्नुहुन्छ भने पुरालाई गाउनको लागि चाहिँ उहाँलाई रिक्वेस्ट गर्दैछु।
त्यस्तो त होइन दाइ होइन, हल्का सुनाइदिन्छु नि त ल।
ठिक छ, हुन्छ सुनाउनु होइन। हाम्रो दर्शकहरूलाई नि अन्त्यमा आफ्नो मनमा लागेको कुरा केही भन्नुहोस् ल, हानिदिनु।
त के भन्नु भने होइन, अब दाइको नयाँ युट्युब च्यानल हो हाम्रो उमेश दाइको होइन, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। जिरोबाट सुरु गर्दै हुनुहुन्छ, भर्खरै बढ्दै हुनुहुन्छ, म पनि त्यस्तै हो। मेरो नयाँ भिडियो आउँदैछ, हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। के भन्नु त अरू होइन, दुःख गरिँदैछ।
ठिक छ,
म थोरै तपाईँहरूलाई सुनाउँछु होइन, अब यो
क्यामेरामा हेरेर होइन मजाले सुनाइदिनु, किन त्यो गीतभन्दा पनि राम्रो तरिकाले यसमा आओस् र तपाईँहरूलाई पनि गीतबाट अनि धेरै धेरै चिन्नेको लागि मौका तपाईँहरूले दिनुहोस् भन्दै म चाहिँ यो माइक उहाँलाई दिन्छु र आफ्नै किसिमले उहाँले चाहिँ त्यो गीतलाई चाहिँ गाउँदै हुनुहुन्छ है गाइजहरू।
अनि सुनिन्छ त दाइ
ठिक छ, केही छैन, मजाले
ए, तर यो चाहिँ होइन नराम्रो सुनिन्छ होला, don't mind ल गाइस।
एकदम क्लियर आउँछ, क्लियर, त्यसमा केही टेन्सन लिनु पर्दैन। म पनि सुनिदिन्छु होइन कस्तो रहेछ होइन, आफ्नो मनमा लागेको
ए आमा तिम्रो दुःख देखेर जाँदैछु म परदेशतिर, बाबा तिम्रो पीर देखेर रुँदैछु एक्लै बसेर।
माइकमा हेरेर।
ए सबै नेपाली आफ्नो आफ्नो सोच बोकी विदेशतिर जान्छन् सर र म चाहिँ आज परदेशको जेलमा छु। नेपाल कस्तो छ भनी आँखाबाट आँसु खस्छ दर र काम जसो तसो गरियो, दिनभरि खाली खुट्टा तातो घाममा परियो, कहिले बेल्चा हानियो वाल पनि लाइयो, जति तातो घाममा काम गर्दा पनि गाली मात्र खाइयो, उचाल्ने थेचार्ने पछार्ने खुट्टा तान्ने नेपाली प्रशस्त खाडीमा पाइयो। अब त अति भयो नेपाल भाग्ने जुक्ति लाइयो, नेपाल भाग्नु भनेर खाली खुट्टा तिरिरिरी कुदियो।
तातो घामले पनि निनी घुमायो, अनि म टुसुक्क बसे उठ्न पनि सकिनँ, सबै मेरो खसायो पसिना, कस्तो होला माछिक्ने मेन पावरले तातो घाममा यसरी नै फसायो। ये यतिकैमा फसायो, यतिकैमा साथीले सोच तेरो सेलरी कति छ, म भनिदिन्छु नेपालको 50,000 जति छ, घरबाट कलाउँछ तँलाई कस्तो छ बाबु, म सन्चै छु कामैमा व्यस्तै छु, भन्दै यहाँ दिनरात रुँदै बस्दैछु, तर यहाँ भने दिनदिनै तातो घाममा काम गर्नुपर्ने, बस्ने जति गाली गरे पनि निचिक्कै रुँदै हाँस्नु पर्ने। ये आमा तिम्रो दुःख देखेर जाँदैछु म परदेशतिर, बाबा तिम्रो पिर देखेर रुँदैछु एक्लै बसेर। गाइस होइन, फुल चाहिँ अब आउँदैछ चाँडै हेरिदिनु होला होइन। Thank you so much होइन,
साँच्ची नै गीत चाहिँ एकदम मार्मिक किसिमको रहेछ होइन। यो 100मा 100% चाहिँ यो गीतले चाहिँ मार्केट लिन्छ भन्ने पूर्ण आशाको साथमा आज पनि हामी यो भिडियोलाई यहीँ राख्न चाहन्छौँ होइन।
त्यस्तो त होइन।
आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमले इन्टरभ्यू लिन पाइयोस् र ठुला ठुला मिडियाहरू पनि मिडियासँग चाहिँ हाम्रो मिडियाहरूले चाहिँ हाम्रो भाइसँग इन्टरभ्यू लिएको हामीले देख्न पाइन्छ भन्ने पुनः साथै आजको भिडियो पनि हामी यहीँ अन्त्यम गर्छौँ है त guys. Umesh vlog star वानलाई माया गरिदिनुहोस् र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र लाइक कमेन्ट सेयर गरेर तपाईँहरूको माया र अनि ममताको कारणले हामीलाई पनि माथि उचाल्ने मौका तपाईँहरूले दिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा bye bye.
Bye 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 bye, thank you.